पनि जोडे। यो ब्रह्माण्ड सम्बन्धी युनिट 1 जीकेको अन्तर्गत चाहिँ युनिट 1 सम्बन्धी विविध जानकारी र वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर र थप जानकारी सहितको सेसनमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै पहिलो प्रश्नमा हामी जानेछौँ है त। सबैजना रेडी हुनुहुन्छ? सबैजना रेडी हुनुहुन्छ? के कस्तो तयारी छ जीकेसँग सम्बन्धित रहेर? ल, रेडी हुनुहुन्छ? कमेन्ट गर्नुपर्छ है साथीहरू, कमेन्ट गर्नुपर्छ, कमेन्ट नगरिकन हुँदैन। ल, सबैजना रेडी हुनुहुन्छ भने पहिलो प्रश्नमा हामी लाग्नेछौँ। पहिलो प्रश्न तपाईँहरूको माझ, ल पहिलो प्रश्न तपाईँहरूको माझ, अन्तरिक्षमा प्रवेश गर्ने दोस्रो मुलुक तलका मध्ये कुन हो भनेको छ। दोस्रो मुलुकको प्रश्नले दोस्रो मुलुक भनेको छ है। दोस्रो मुलुक चाहिँ कुन हो? फ्रान्स, अमेरिका, चीन, रुस। सबैजनाले कमेन्ट गर्नुहोस्, सबैजनाले कमेन्ट गर्नु होला। क्वेसन नम्बर 1 को सही अप्सन के होला त साथीहरू? ल, धेरैजनाको आन्सर क पनि आएको छ, क पनि आयो, घ पनि आयो। ल, यो प्रश्नको आन्सर तपाईँहरूले कमेन्ट गरे अनुसार धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन रहेको छ उत्तर ख, अमेरिका। अब योसँग थप जानकारी हामीले हिजोको क्लासमा पनि जोडेका थियौँ, यो थप जानकारी हेर्नु होला। ल, मैले क्वेसन नम्बर 2 मा जानेछु है त। राब जेसिआई भनेर, राब जेसिआई भनेर सम्झिनुहोस्, आरएएफ, रुस, अमेरिका, फ्रान्स, जापान, चीन र इन्डिया। क्वेसन नम्बर 2 मा ब्रह्माण्ड उत्पत्ति सम्बन्धी अघि सारिएको पहिलो सिद्धान्त तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 2 को ब्रह्माण्ड उत्पत्ति सम्बन्धी अघि सारेको पहिलो सिद्धान्त तलका मध्ये कुन हो? सर च्याट बन्द गर्नु न भन्नुभएको छ। हैन, च्याट त तपाईँले होस्ट को होस्ट गरेको छ हैन, च्याटलाई चाहिँ तपाईँले च्याटमा क्लिक गरेर कमेन्ट गर्न सक्नुहुन्छ। होस्ट को होस्टले चाहिँ गर्न मिल्ने किसिमको छ, के अरे होस्ट को होस्टलाई मात्र देखिन्छ, अरूलाई त देख्न मिल्दैन, एभ्रिवान छैन। तपाईँले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 2 को प्रश्नको एन्सर धेरैजनाले मिलाउनु भएको छ। ब्रह्माण्ड उत्पत्ति सम्बन्धी अघि सारिएको पहिलो सिद्धान्त कुन हो त? Big bang theory, big bang theory है। यसको सही अप्सन पनि उत्तर ख नै रहेको छ। थप जानकारी हेरौँ है साथीहरू, यो सम्बन्धी थप जानकारी विशेष गरी यो बिग ब्याङ थ्योरीसँग सम्बन्धित रहेर चाहिँ र हेलियो सेन्ट्रिक थ्योरीसँग सम्बन्धित रहेर केही थप जानकारी रहेका छन्। जस्तै यो हेलियोसेन्ट्रिक थ्योरी भनेर यो निकोलस कोपर्निकसले प्रस्तुत गरेका, यो चाहिँ ब्रह्माण्डको केन्द्रमा सूर्य रहेको छ र पृथ्वी लगायत अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्दछ भन्ने कुरा चाहिँ अघि सारेको थियो। यो थ्योरीले चाहिँ ब्रह्माण्डको केन्द्रमा चाहिँ सूर्य छ हैन, र पृथ्वी लगायत अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्दछ भनेर पत्ता लगाउने भनेको निकोलस कोपर्निकसले यो हेलियोसेन्ट्रिक थ्योरीमा चाहिँ प्रस्तुत गरेका छन्। अनि यो बिग ब्याङ थ्योरी पहिलो सिद्धान्त भयो है, पृथ्वीको उत्पत्ति सम्बन्धी अघि सारेको पहिलो सिद्धान्त भयो। र यो बिग ब्याङ थ्योरी चाहिँ ब्रह्माण्डको उत्पत्ति एक बिन्दुबाट सुरुवात भएको र पछि विस्फोट भएर ब्रह्माण्ड बनेको भन्ने कुरालाई चाहिँ अघि सारेको छ। अब यो पत्ता लगाउने भनेको चाहिँ यो बेल्जियमका नागरिक हुन् र यसले यस अघि सारेको हुनाले चाहिँ उनीलाई चाहिँ father of big bang theory पनि भनेर भनिन्छ। अब बिग ब्याङ थ्योरीसँग समानान्तर रूपमा रहेको अवधारणाको रूपमा पनि लिन सकिन्छ। बिग ब्याङ थ्योरीसँग समानान्तर रूपमा रहेको अवधारणा हो भन्ने पनि यसलाई चाहिँ मान्यता दिन सकिन्छ है। यो सम्बन्धी केही थप जानकारी मैले तपाईँहरूलाई जोडेँ। क्वेसन नम्बर हामी 3 मा जानेछौँ है त। क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? क्वेसन नम्बर 3 ल कमेन्ट गर्नुहोस् है साथीहरू। रिभिजन क्लास हो, तपाईँहरूले नोटहरू पाउनुहुन्छ हाम्रो क्लासमा, स्पेसल क्लासमा जोडिनु भएका साथीहरूले नोट गरेर पढ्नुहुन्छ भने पनि पछि पढ्न सक्नुहुन्छ।
रिभिजन क्लासमा हामीले क्वेसन र थप जानकारी सहित कन्टिन्यू तपाईँहरूसँग जोडिरहेका छौँ। प्राविको रिभिजन क्लास। ल सबैजनाले कमेन्ट चाहिँ गर्नुहोस् है त। ल यसको सही अप्सन उत्तर सी भन्नुभएको छ, धेरैजनाको आन्सर सी आएको छ, सी हो र। सबैभन्दा बढी घनत्व भएको ग्रह है, सबैभन्दा बढी घनत्व भएको ग्रह, कम घनत्व होइन, सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो त? सी नै हो सर भन्नुभएको छ, सी नै हो सर भन्नुभएको छ। यसमा चाहिँ यो अप्सन मिस्टेक भएछ त्यसो भए है त, उत्तर क भएको छ, यहाँ क भएको हो तर चाहिँ सी नै हो है, पृथ्वी नै हो, तर यहाँ चाहिँ उत्तर मिस्टेक भएर रहेछ, क भएर रहेछ। यसको चाहिँ आन्सर सी अथवा ग नै हो है सायद, आन्सर केही मिस्टेक भएर रहेछ। जस्तै यहाँनिर हेर्नु न, घनत्वको आधारमा धेरैबाट कम क्रम सङ्ख्या भनेको छ होइन, धेरैबाट कम क्रम सङ्ख्या भनेको चाहिँ पहिलो चाहिँ पृथ्वी, सबैभन्दा धेरै भनेको पृथ्वी होइन, सबैभन्दा कम भनेको चाहिँ शनि, उल्टो भएर रहेछ। बढी घनत्व भएको ग्रह भनेको चाहिँ पृथ्वी, सबैभन्दा कम भएको चाहिँ शनि, सबैभन्दा बढी पृथ्वी है त, सबैभन्दा कम शनि। ठिक छ। ल अझै थप जानकारी छन्, एकदमै महत्त्वपूर्ण छ है यो विषयवस्तु। सूर्यदेखि नजिकका ग्रहहरूको क्रम, यो पनि महत्त्वपूर्ण छ। तलका मध्ये कुन पर्छ कुन पर्दैन, नजिकको ग्रह कुन हो, यसको क्रम कुन ठिक छ भन्ने किसिमले चाहिँ प्रश्न सोध्न सक्छ। सबैभन्दा टाढाको ग्रह कुन हो भनेर बोसु प्रिम बस अब भनेर सम्झिने, बुध शुक्र पृथ्वी होइन, पृथ्वीभन्दा अगाडि चाहिँ नजिकका ग्रह भनेको बुध र शुक्र भयो, बुध शुक्र अनि पृथ्वी तेस्रो नम्बरमा, त्यसपछि मङ्गल होइन, बुसु प्रिम, यसलाई सम्झिनुहोस् है साथीहरू। बुसु प्रिम बस अब, ब भनेको चाहिँ हेर्नुहोस् त मङ्गल भयो, अनि ब्र अथवा ब्रिय भन्न पनि हुन्छ यसलाई होइन, ब्र अथवा ब भनेको चाहिँ बृहस्पति, स भनेको शनि, अब भनेको चाहिँ अरुण र वरुण, अन्तिममा अरुण वरुण, र पृथ्वीभन्दा अगाडि चाहिँ बुध र शुक्र। यसलाई सम्झिनु होला साथीहरू है त। यो चाहिँ नजिक पृथ्वी सूर्यको नजिकदेखि टाढासम्म रहेका ग्रहहरू। ल अर्को थपमा हेरौँ, सानोबाट ठुलो ग्रह, सानोबाट ठुलो, यो पनि महत्त्वपूर्ण छ। सानोबाट ठुलो ग्रहहरूको क्रम कुन ठिक छ भनेर पनि प्रश्न सोध्न सक्छ। सबैभन्दा सानो ग्रह कुन हो त? यहाँनिर बुम भेनस जे भनेर चाहिँ सम्झिने, बुम भेनस जे। बुम भनेको चाहिँ बुध मङ्गल भयो, बुम है। योभन्दा अगाडि बुस प्रिम बस अब भनेर पढेका थियौँ। अब सबैभन्दा सानो ग्रह ठुलो, सबैभन्दा सानोबाट ठुलो ग्रह भनेको चाहिँ यहाँ प्रश्न हेर्नु होला, के अरे यो पोइन्ट हेर्नु होला, सानोबाट ठुलो ग्रह, ठिक छ। सबैभन्दा सानो कुन भयो त? सबैभन्दा ठुलो पृथ्वी बृहस्पति भयो होइन, ग्रहहरूको राजा जुपिटर भयो, बृहस्पति भयो। र सबैभन्दा सानो ग्रह कुन हो त? मङ्गल। अनि पृथ्वी चाहिँ कतिौँ ठुलो ग्रह हो? पृथ्वी चाहिँ कतिौँ ठुलो ग्रह रहेछ त? पाँचौँ ठुलो ग्रह होइन, पृथ्वी चाहिँ पाँचौँ ठुलो ग्रह हो, पाँचौँ ठुलो ग्रह, पृथ्वी चाहिँ पाँचौँ ठुलो ग्रह है, ठिक छ। यसलाई सम्झिनु होला, सानोदेखि ठुलो ग्रह भन्ने पनि महत्त्वपूर्ण छ। र त्यसपछि अर्को थप जानकारी छ हेर्नुहोस्, तातोदेखि चिसो ग्रह, तातोदेखि चिसो ग्रह भनेपछि सबैभन्दा तातो कुन, सबैभन्दा चिसो कुन, त्यति सम्झिनुहोस् है। सबैभन्दा तातो ग्रह कुन, सबैभन्दा चिसो ग्रह कुन। अब सबैभन्दा चिसो भनेको चाहिँ अब वरुण भयो होइन, सबैभन्दा तातो भनेको शुक्र भयो होइन, शुक्र ग्रह है, बुध ग्रह होइन। नजिक बुध भयो भने शुक्र चाहिँ तातो, नजिक शुक्र ग्रह के अरे नजिक शुक्र ग्रह हो, के अरे बुध ग्रह हो होइन, तर तातो रूपमा चाहिँ शुक्र ग्रह, सबैभन्दा तातो चाहिँ शुक्र होइन, सबैभन्दा चिसो ग्रह चाहिँ वरुण, सबैभन्दा चिसो ग्रह वरुण रहेको छ। यो पनि महत्त्वपूर्ण छ, पहिलो र अन्तिम चाहिँ सम्झिनु होला।
अनि भित्री ग्रह र बाहिर ग्रह भनेर प्रश्न सोधिसकेको छ, फेरि सोध्न सक्छ। हेर्नुहोस्, भित्री ग्रह र बाहिर ग्रह, भित्री ग्रह र बाहिर ग्रह भनेर चाहिँ तपाईँले यो फर्स्टको होइन, यो बुस प्रिम बस अब भनेर यति सम्झिनु भयो भने यहाँ तपाईँको मङ्गल, यो चारवटा चाहिँ बुस प्रिम भनेर चाहिँ यो चाहिँ भित्री ग्रह हुन् होइन। अनि त्यसपछि बस अब भन्ने चाहिँ बस अब चाहिँ के हुन् त बाहिरी ग्रह हुन्। अब तलका मध्ये भित्री ग्रह र बाहिर ग्रह, भित्री ग्रहमा कुन पर्छ, इनर प्लानमा कुन पर्छ, कुन पर्दैन भनेर पनि प्रश्न सोध्न सक्छ। ठिक छ साथीहरू, कुन भित्री ग्रह हो कुन बाहिर ग्रह हो भनेर पनि पढ्न के अरे सोध्न सक्छ। क्लियर हुनुहुन्छ? भेरी इम्पोर्टेन्ट यो भिभिआई, यी पोइन्टहरू भिभिआई हो। तपाईँहरूलाई धेरै कुराहरू एउटै पोइन्टमा छ, यो नोट पाउनुहुन्छ, पछि मजाले पढ्नुहोस्, तर यो भेरी इम्पोर्टेन्ट। यसको सी नै हो है, मैले अघि नै भने यसको सी हो, पृथ्वी हो, सी हो। ठिक छ, क्लियर हुनुहुन्छ? अहिले नोट गरिरहनु परेन, यसो सम्झिनुहोस्, केही की पोइन्टहरू चाहिँ नोट गर्नुहोस्। क्लियर हुनुहुन्छ? हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले एकचोटि लाइभलाई सबैजनाले सेयर गरिदिनुहोस् त। ल ल लाइभ सबैजनाले सेयर गर्नुहोस् त। फेसबुक पेजमा धेरैजना जोडिनु भएको छ, यसो लाइभलाई सेयर गर्नुहोला। हामी विशेष गरी प्राविको रिभिजन कक्षा अन्तर्गत जीकेको पहिलो एकाइ ब्रह्माण्डसँग सम्बन्धित रहेर भाग 1 मा छौँ है त। क्वेसन नम्बर 4 मा जानेछौँ। आज 15वटा प्रश्न छ है, 15वटा मात्रै प्रश्न बाँकी रहेको भोलिको क्लासमा जोड्छौँ। पृथ्वीबाट देखिने चम्किलो ताराको नाम के हो? यो प्रश्न पनि सोधिसकेको प्रश्न। पृथ्वीबाट देखिने चम्किलो ताराको नाम के हो? क्वेसन नम्बर 4, पृथ्वीबाट देखिने चम्किलो ताराको नाम के हो त? पृथ्वीबाट देखिने है त। ल, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ साइरस, जसलाई डग स्टार पनि भन्छ होइन। ल थप जानकारी हेरौँ। साइरस है, साइरस धेरैजनाले मिलाउनु भएको छ। उत्तरी ध्रुवको माथितिर निश्चल र अटल, कहिले पनि आफ्नो स्थान परिवर्तन नगर्ने तारा भनेको नै ध्रुव तारा हो। ध्रुव तारा भनेको केलाई भनिने रहेछ भन्दा उत्तरी ध्रुवको माथितर्फ हुने जुन चाहिँ निश्चल र अटल, कहिल्यै नहल्लिने अथवा आफ्नो स्थान कहिले परिवर्तन नगर्ने तारालाई ध्रुव तारा भनिन्छ। ध्रुव ताराको उचाइ नाप्न प्रयोग गर्ने यन्त्रलाई सेक्सट्यान्ट भनेर चाहिँ भनिन्छ। हेर्नुहोस्, सेक्सट्यान्ट भनेर यो चाहिँ ध्रुव ताराको उचाइ नाप्ने यन्त्रको रूपमा चाहिँ नाम राखेको। र जहाजीहरूले चाहिँ दिशा छुटाउन प्रयोग गरिने भनेर यो प्रश्न सोधिरहेको हुन्छ। हेर्नुहोस्, जहाजीहरूले दिशा छुट्याउन प्रयोग गरिने तारा भनेको चाहिँ प्रयोगको रूपमा चाहिँ ध्रुव तारा लिन्छ, किनभने ध्रुव तारा चाहिँ यो चाहिँ उत्तरी ध्रुव निश्चल र अटल रहेको हुन्छ, किनभने एक ठाउँबाट आफ्नो स्थान परिवर्तन गर्दैन होइन। दिशा छुट्याउनको लागि ध्रुव ताराको सहयोग गरेका हुन्छन् जहाजीहरूले। यो भेरी इम्पोर्टेन्ट है यो पोइन्ट पनि। अनि थप जानकारीमा अन्य विषयवस्तुहरू मैले जोडेँ, जस्तै हेर्नुहोस्, पृथ्वीबाट देखिने ठुलो तारा भनेको चाहिँ यो पुनर्वसु भन्ने हुन्छ भन्ने हो है। पुनर्वसु भन्ने यो पृथ्वीबाट देखिने ठुलो तारा भनेको खण्डमा यसलाई सम्झिनुहोस्। अनि नजिकको तारा भनेको चाहिँ सूर्य हो। दोस्रो नजिकको तारा भन्यो भने प्रोक्सिमा सेन्चुरी हो, प्रोक्सिमा सेन्चुरी है। दोस्रो नजिकको तारा, पृथ्वीबाट दोस्रो नजिकको तारा भनेको चाहिँ प्रोक्सिमा सेन्चुरी र नजिकको तारा भनेको चाहिँ सूर्य हो। पृथ्वीबाट नजिकको तारा सूर्य र सूर्यबाट नजिकको तारा चाहिँ प्रोक्सिमा सेन्चुरी हो। फेरि पृथ्वीबाट नजिकको तारा सूर्य भयो हैन, दोस्रो चाहिँ प्रोक्सिमा सेन्चुरी भयो, तर सूर्यबाट नजिकको तारा भनेको चाहिँ प्रोक्सिमा सेन्चुरी हो। र सबैभन्दा चम्किलो तारा भनेको सिरियस, साइरस, डग स्टारका नामले चाहिँ चिनिने गरिन्छ। सम्झिनुहोस् है, सिरियस, साइरस, डग स्टारको नामले सबैभन्दा चम्किलो तारा भनेर चाहिँ चिनिने गर्छ। र सूर्य बाहेक पृथ्वीबाट देखिने चम्किलो तारा भनेको नै सिरियस, साइरस हो, त्यसपछि प्रोक्सिमा सेन्चुरी हो। ठिक छ, पृथ्वीबाट देखिने चम्किलो ताराको रूपमा साइरसलाई नै लिने गरिन्छ। ठिक छ, यसमा क्लियर हुनुहुन्छ? यस र नो कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 4सँग थप जानकारी सहित हामीले जोड्यौँ। के छ क्वेसन नम्बर 4 चाहिँ क्लियर हुनुहुन्छ?
ओके, यस सर भन्नुभएको छ। क्वेसन नम्बर 5 मा है, ल कमेन्ट गर्नुहोस् त क्वेसन नम्बर 5 को प्रश्नको आन्सर। सोध्ने भनेको यस्तै खालका प्रश्न हो, भेरी इम्पोर्टेन्ट छ, तपाईहरुले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 5 को प्रश्न, ताप प्रकाश विकिरण उत्सर्जन गर्ने आकाशीय पिण्ड आफ्नै तापको स्रोत भएका तापीय ग्यासी पिण्डलाई के भनिन्छ त? आफ्नै तापको स्रोत भएका ताता ग्यासी पिण्डलाई के भनिन्छ? Question number 5। ल, यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन हो उत्तर क, ग्रह भनेर भनिन्छ है। ग्रह हो या होइन? ग्रह हो कि तारा हो भन्नुहोस् त? तारा हुनुपर्ने, ग्रह भएछ, तारा हो है। यहाँ अप्सनहरू त्यो माथिको कपी गर्दाखेरि चाहिँ उत्तर चाहिँ त्यही भएछ कि, अघिल्लो स्लाइडको कपी गर्दाखेरि चाहिँ उत्तर त्यही रहेछ, तारा हो है। यसको सही अप्सन तारा हो। ग्रहहरूको आफ्नो उज्यालो हुन्छ त? हुँदैन नि त होइन, आफ्नै तापको स्रोत हुने। अब यहाँनिर हाइड्रोजन र हिलियम ग्यास पाइने तारामा मुख्यतया होइन। अनि ताराहरू चाहिँ न्युक्लियर फ्युजन प्रक्रियाबाट ऊर्जा उत्पन्न हुने, ताराको रङले चाहिँ ताराको तापक्रम र आयुलाई जनाउने होइन, यो चाहिँ सोध्न सक्छ है। यो न्युक्लियर फ्युजन प्रक्रियाबाट चाहिँ ऊर्जा उत्पन्न हुने गर्दछ। विशेष गरी तारा मुख्यतया हाइड्रोजन र हिलियम ग्यासहरू चाहिँ पाइने गर्छ। यसको सही अप्सन चाहिँ उत्तर ख हो साथीहरू है त। ठिक छ, तारा हो, यहाँनिर अप्सन चाहिँ मिस्टेक भएको रहेछ। अब यो तारासँग सम्बन्धित रहेर यो जस्तै कन्या राशिको चम्किलो तारा भनेको चाहिँ चित्रा हो, अनि सिंह राशिको चम्किलो तारा भनेको चाहिँ मेघा, र सबैभन्दा ठुलो तारा भनेको चाहिँ यो युवाई स्कुटी भन्ने छ होइन, सूर्यभन्दा करिब 1700 गुणा ठुलो छ भन्ने चाहिँ अनुमान गरेका छन् वैज्ञानिकहरूले। विशेष गरी तपाईँहरूलाई यो न्युक्लियर फ्युजन भनेर सम्झिनुहोस् र मुख्यतया कुन ग्यास पाइन्छन् भनेर हाइड्रोजन र हिलियम है तारामा। तारा भनेको चाहिँ एउटा आफ्नै स्रोत भएको एउटा ताता ग्यासीय पिण्डको रूपमा, आकाशीय पिण्डको रूपमा चाहिँ हामी तारालाई लिने गर्दछौँ। आफ्नै स्रोत चाहिँ ताराको हुन्छ, ऊर्जाको स्रोत चाहिँ आफ्नै हुन्छ है त। ठिक छ, यसको अप्सन चाहिँ ख है। ल, क्वेसन नम्बर 6 मा हामी जानेछौँ। क्वेसन नम्बर 6 मा इनर प्लानेट र आउटर प्लानेटलाई छुट्याउने काम कसले गर्दछ? क, ख, ग, घ। भित्री ग्रह र बाहिर ग्रहलाई छुट्याउने काम कसले गर्छ? शिशु ग्रहले, ताराले, उल्का पिण्डले, तारापुञ्जले। ल, क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्नु त साथीहरू सबैजनाले। ल, सबैजनाले कमेन्ट गर्नुहोस् है, कमेन्ट नगरिकन त हुँदैन, कमेन्ट त गर्नै पर्यो। ल, एकदमै यसको सही अप्सन चाहिँ तारा होइन है, धेरैजनाले तारा भन्नुभएको छ, यसको चाहिँ शिशु ग्रह हो, यसको चाहिँ शिशु ग्रह है, शिशु ग्रह। ल, थप जानकारी हेरौँ। इनर प्लानेट र आउटर प्लानेटलाई छुट्याउने काम भनेको चाहिँ शिशु ग्रहहरूले गरेको हुन्छ। मङ्गल ग्रह र बृहस्पति ग्रहको बिचमा रही सूर्यको परिक्रमा गर्ने ससाना आकाशीय पिण्डलाई शिशु ग्रह भनिन्छ। हेर्नुहोस्, यो शिशु ग्रह चाहिँ मङ्गल ग्रह र बृहस्पति ग्रहको बिचमा हुन्छन्, किनभने मङ्गलभन्दा यताका चारवटा इनर प्लान भए अनि प्लानेट भए र बृहस्पतिभन्दा उताका चारवटा चाहिँ आउटर प्लानेट भयो होइन। र मङ्गल ग्रह र बृहस्पति ग्रहका बिचमा रहेका ससाना आकाशीय पिण्डलाई शिशु ग्रह भनिन्छ।
सबैभन्दा पहिले पत्ता लागेको र सबैभन्दा ठुलो शिशु ग्रह भनेको चाहिँ यो सेरियस भन्ने हो है त, यो CERES भन्ने छ। र सबैभन्दा ठुलो ग्रह भनेको चाहिँ भेस्टा हो, शिशु ग्रह भनेको चाहिँ भिस्टा भनेर सम्झिनु होला। र आकाशे पिण्डहरू विभिन्न माध्यमबाट टुक्रिएर ससाना टुक्राहरू चाहिँ छुट्टिने जसलाई उल्का पिण्ड भनिन्छ हैन। आकाशे पिण्डहरू विभिन्न माध्यमबाट टुक्रिँदाखेरि चाहिँ ससाना टुक्राहरू चाहिँ भएर उछटिएका हैन, छुट्टिएका त्यस्तोलाई चाहिँ उल्का पिण्ड भनेर भनिन्छ भनेर सम्झिनुहोस्। र पृथ्वीमा नआउँदै बिचैमा हराउने र हराउनेलाई चाहिँ उल्कापात भनिन्छ साथीहरू। यो उल्कापात पनि सम्झिनु होला। बिचैमा हराउने, माथिबाट तारा झरे जस्तो हुने तर बिचैमा हराउने, तारा झरेको त हुँदैन हैन। पृथ्वीमा नआउँदै बिचैमा हराउने तिनीहरूलाई चाहिँ उल्कापात भनिन्छ, उल्कालाई उल्कापात भनिन्छ। धेरै चम्किलो हुने हैन, धेरै चम्किलो हुने लाई चम्किलो उल्कालाई चाहिँ फायरबल भनिन्छ, फायरबल भनेर भनिन्छ। फायरबल भनेको चाहिँ चम्किलो उल्का, चम्की चम्की चाहिँ बिचमै आउँछ हैन, पृथ्वीमा झरे जस्तो हुन्छ तर बिचैमा हराउँछ, ती चाहिँ उल्कापात हुन् हैन। चम्किलो उल्कालाई चाहिँ फायरबल भनेर चिनिन्छ। फायरबल भनेको के हो हैन, अन्त त्यो सम्बन्धी तपाईँको ठिक छ छैन भनेर चाहिँ प्रश्नले सोध्न सक्छ। ल, क्लियर हुनुहुन्छ नि यसमा? यसमा क्लियर हुनुहुन्छ? ल, यसमा क्लियर हुनुहुन्छ भने नेक्स्ट क्वेसनमा जानेछौँ हामी। ए, अझै थप जानकारी रहेको छ, हेर्नुहोस्। उल्काको अर्को नाम के रहेछ त? सुटिङ स्टार र फलिङ स्टार हो। यो भेरी इम्पोर्टेन्ट। यो सुटिङ स्टार फलिङ स्टार भनेर चाहिँ चिनिने भनेको चाहिँ के हो त? उल्का, उल्कापात होइन। त्यो चाहिँ फलिङ स्टार झर्ने, बिचैमा हराउने, सुटिङ स्टार चम्किलो भएर जाने होइन। उल्का पिण्ड भनेको चाहिँ ढुङ्गे हुन्छन्, फलामे र मिश्रित गरी तीन प्रकारका हुन्छन् उल्का पिण्ड। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7 मा जानेछौँ हामी। क्वेसन नम्बर 7 मा तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलोकण र ग्यासीय पदार्थहरूको अति विशाल समूहलाई के भनिन्छ? अति विशाल समूहलाई के भनिन्छ? यो प्रश्न पनि यस्तै खालको प्रश्न एकचोटि सोधिसकेको छ आयोगमा, एउटा प्रश्न सोधिसकेको छ है साथीहरू। ल, कमेन्ट गर्नुहोस् त सबैजनाले। अति विशाल समूहलाई भनेको छ, अति विशाल समूह। ल, धेरैजनाले मिलाउनु भएको छ। अति विशाल समूह भन्नाले चाहिँ तारापुञ्ज है। अब यसमा चाहिँ तारा, ग्रह, तारा, ग्रह, उपग्रह, यो शिशु ग्रह सबै कुराहरू परे, त्यसलाई चाहिँ तारा ग्रह होइन कि तारापुञ्ज भनिन्छ। उत्तर ग, यसको सही अप्सन उत्तर ग, तारापुञ्ज भनेर भनिन्छ है त। अब योसँग थप जानकारी, यसबाट एउटा प्रश्न सोधिसकेको, एउटा दुईटा प्रश्न सायद सोधेको प्रश्न हो इक्जाममा, आयोगमै सोधेको। तारापुञ्जहरू चाहिँ एकै निश्चित आकार नभई कुनै गोलाकार हुने, कुनै अन्डाकार हुने, कुनै लाम्चो हुने, कुनै कमाने आकारका हुने गर्दछन् हेर्नुहोस्। अनि आकाशगङ्गाको नजिकको तारापुञ्ज भनेको चाहिँ यो एन्ड्रोमेडा ग्यालेक्सी भन्ने छ, जसलाई मेसेन्जर 31 पनि भनिन्छ, मेसियर 31 पनि भनिन्छ है। अनि आकाशगङ्गा तारापुञ्ज होइन, यसलाई आकाशगङ्गा अथवा आकाशगङ्गा तारापुञ्ज, यसलाई मिल्की वे ग्यालेक्सी पनि भनिन्छ। र यो मिल्की वे ग्यालेक्सी अथवा आकाशगङ्गा अथवा तारापुञ्जलाई चाहिँ यो चिनिया भाषामा चाहिँ चाँदीको घेरा भनेर भनिन्छ। यो प्रश्न सोधेको हेर्नुहोस्, यो चिनिया भाषामा आकाशगङ्गाको यो घेरालाई होइन, के अरे आकाशगङ्गा अथवा तारापुञ्जलाई के भनिन्छ भनेर चाहिँ चिनिया भाषामा चाँदीको घेरा भनेर भनिन्छ भनेर यो प्रश्न सोधिसकेको इक्जाममा है। अनि आकाशगङ्गा तारापुञ्जको आकार चाहिँ स्पाइरल डिस्कको आकार रहेको छ है। स्पाइरल डिस्कको आकारमा यो चाहिँ आकाशगङ्गा तारापुञ्ज रहेको छ। ठिक छ। आकाशगङ्गा भनेको चाहिँ के रहेछ भने आकाशमा रहने अथवा आकाशगङ्गा तारापुञ्ज भनेको तारा, ग्रह, उपग्रह, शिशुग्रह यी सबैको के हो त अति विशाल समूह नै के हो त तारापुञ्ज हो भनेर सम्झिने। यो आकाशगङ्गा तारापुञ्ज भनेको एउटै है त, मिल्की वे ग्यालेक्सी। ठिक छ, यसमा क्लियर हुनुहुन्छ? यो बाटो पनि भेरी इम्पोर्टेन्ट है साथीहरू, यहाँबाट पहिला सोधिसकेको छ विगतमा, फेरि त्यही पोइन्टहरूलाई जोडेर हामीलाई सोध्न सक्छ। क्लियर हुनुहुन्छ? ल, क्वेसन नम्बर 8 को प्रश्न, चन्द्रमामा पठाएको पहिलो यान कुन हो? लुना 1, हाई 10, चन्द्रमा 1, चन्द्रयान 1, रेन्जर 7। चन्द्रमामा पठाएको पहिलो यान कुन हो? क्वेसन नम्बर 8 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 8 कमेन्ट गर्नुहोस् है साथीहरू, त्यसै हेर्न लाग्यो भने त निन्द्रा लाउँछ होला हैन, कमेन्ट चाहिँ गर्नुभयो भने एक्टिभ चाहिँ भनिन्छ। ल, धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन लुना 1। अब मैले थप जानकारी तपाईँहरूलाई जोडेँ। चन्द्रमामा पठाएको पहिलो यान भनेको लुना 1 हैन। सबैभन्दा बढी खोज गरिएको र अनुसन्धान गरिएको उपग्रह चन्द्रमा हो। हेर्नुहोस् त, सबैभन्दा बढी खोज गरिएको र अनुसन्धान गरिएको उपग्रह पनि कुन हो त? चन्द्रमा हो हैन। पृथ्वी के अरे चन्द्रयान भारतको अनि जापानले स्लिम नामक चन्द्रयान के अरे चन्द्रमा पठाइसकेका छन् हैन। सबैभन्दा बढी खोज गरेको र अनुसन्धान गरेको उपग्रह भनेको चाहिँ चन्द्रमा। कसको उपग्रह हो साथीहरू भनिदिनुहोस् त? चन्द्रमा कसको उपग्रह हो? हाम्रो भन्नु होला हो, पृथ्वीको। पृथ्वी बाहेक मानिसले पाइला टेकेको अर्को खगोलीय पिण्ड भनेको चाहिँ चन्द्रमा हो। पृथ्वी पछि मानिसले पाइला टेकेको भनेको चाहिँ चन्द्रमा हो। चन्द्रमा पठाएको पहिलो यान भनेको चाहिँ लुना 1, 1959मा लुना 1 पठाएको हो, ठिक छ। र चन्द्रमामा अवतरण गरेको पहिलो यान भनेको चाहिँ पठाएको चाहिँ लुना 1 हो हैन, तर अवतरण नै गरेको चाहिँ लुना 2 हो। अवतरण गरेको चाहिँ लुना 2। अनि चन्द्रमा पाइला टेक्ने पहिलो भनेको चाहिँ कुन त? निल आर्मस्ट्रङ र दोस्रो चाहिँ एल्ड्रिन वाज भन्ने छ। र निल आर्मस्ट्रङले चाहिँ यो टेकेको 19 मिनट पछि भनेको छ। योले एल्ड्रिन वाजले चाहिँ एल्ड्रिनले चाहिँ टेकेको है 19 मिनट पछि उनले पनि पाइला टेकेको। पहिलो चाहिँ निल आर्मस्ट्रङले चाहिँ पाइला टेकेको। र निल आर्मस्ट्रङ र एडविन एल्ड्रिनले चाहिँ सँगै गएका तर चाहिँ चन्द्रमा पाइला नटेकेका व्यक्ति हुन्। को हुन् त? माइकल कोलिन्स है। माइकल कोलिन्स चाहिँ यी दुईजना चाहिँ निल आर्मस्ट्रङ र यो एडविन एल्ड्रिनले चाहिँ पाइला टेके हेर्नुहोस्। तर तीसँगै गएका अर्का तेस्रा व्यक्ति थिए, ती चाहिँ यो माइकल कोलिन्सले चाहिँ पाइला टेकेन, ठिक छ। यो सम्बन्धी चाहिँ सम्झिनु होला। उनी चाहिँ यो चन्द्रमा पाइला नटेकेका बाहिर बाहिर चाहिँ त्यो अर्को यान अन्तर्गत चाहिँ जोडेका थिए भन्ने चाहिँ यसको हिस्ट्रीको बारेमा धेरै छ, त्यो जानिरहनु परेन। ल, पहिलो के अरे पाइला टेक्ने व्यक्ति को हुन्, पहिलो पठाएको यान कुन हो, अवतरण गरेको यान कुन हो भनेर, अवतरण र पहिलो यान कुन हो भनेर चाहिँ सम्झिनु होला, झुक्किन्छ यसमा। ल, क्वेसन नम्बर 9 मा जानेछौँ हामी। चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न करिब कति समय लाग्छ? यो प्रश्न सायद सोधेको हो कि जस्तो लाग्यो, यो हो कि होइन? क्वेसन नम्बर 9 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 9, ल सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 9, ल ल धेरैजनाले मिलाउनु भएको छ। 1 मिनट 3 सेकेन्ड, 1.3 सेकेन्ड है। यसको सही अप्सन उत्तर ग, धेरैजनाले मिलाउनु भएको छ। र थप जानकारी हेरौँ। चन्द्रमाको अधिकतम तापक्रम 100 डिग्री सेन्टिग्रेड भने न्यूनतम तापक्रम कति रहेछ त? -180 डिग्री सेन्टिग्रेडसम्म पुग्दो रहेछ। मान्छेलाई आउने ज्वरो जस्तै रहेछ हैन, सबैभन्दा बढी 100 भने न्यूनतम तापक्रम चाहिँ -180 डिग्री, सबैभन्दा धेरै चिसो हुँदो रहेछ। अनि चन्द्रमामा नजिकको हेर्नुहोस् त, चन्द्रमामा पृथ्वीबाट नजिक भएको अवस्थालाई यो पेरिगी भनेर भनिने रहेछ। टाढाको अवस्थालाई चाहिँ यो अपोगी भनेर भन्नु, कहाँ पुग्यो भनेर होइन, अपोगी भनेर कहाँ पुग्यो भनेर, टाढा पुग्यो भनेर, पेरी भनेको चाहिँ नजिकको अवस्थालाई भनिने रहेछ। चन्द्रमाको आफ्नो प्रकाश नभएको तर सूर्यको प्रकाशको कारण चम्किने चाहिँ गर्दछ है चन्द्रमा। अनि यो चन्द्रमाको खाल्डोलाई क्रेटर भनिन्छ भने चन्द्रमाको अग्लो पहाडलाई चाहिँ यो डार्फल पिक भनेर भनिन्छ। यो प्रश्न सोध्न सक्छ, चन्द्रमा बनेको खाडललाई चाहिँ के भनिँदो रहेछ त? क्रेटर भनेरै गरिन्छ। र चन्द्रमा पहिलो खेलिएको खेल भनेको चाहिँ पहिले खेलिएको खेल भनेको गल्फ हो। चन्द्रमा खेलिएको खेल पहिलो खेल भनेको चाहिँ गल्फ हो। ठिक छ, यति सम्झिनु होला है त। टाढाको अवस्थालाई के भन्ने, नजिकको अवस्थालाई के भन्ने, क्रेटर, खाल्डोलाई क्रेटर भन्ने होइन। चन्द्रमाको अग्लो पहाड भनेको डार्फल पिक। अधिकतम तापक्रम 100 डिग्री, न्यूनतम भनेको चाहिँ -180 डिग्री सेन्टिग्रेड हुने रहेछ भनेर है त। ल, अर्को प्रश्नमा जानेछौँ, उपग्रह नभएका ग्रहहरू कुन कुन हुन्? उपग्रह नभएका ग्रहहरू कुन कुन हुन्? 15वटा प्रश्न छन् है साथीहरू, हामी चाहिँ क्वेसन नम्बर 10 मा पुगेका छौँ। उपग्रह नभएका ग्रहहरू कुन कुन हुन्? उपग्रह नभएका ग्रहहरू कुन कुन हुन् त? उपग्रह नभएका, उपग्रह नभएका ख भन्नुभएको छ, मङ्गलका त छन् नि। ल, बुध र शुक्र, बुध र शुक्र, यसको सही अप्सन चाहिँ ख। बुध र शुक्रका चाहिँ उपग्रह छैन। अब उपग्रहसँग सम्बन्धित रहेर थप जानकारी हेरौँ, ल हेरौँ है त। ल, उपग्रहलाई हामी इङ्ग्लिसमा यो सेटेलाइट भनेर भनिन्छ। ग्रहहरूलाई चाहिँ निश्चित पथमा परिक्रमा गर्ने, ग्रहहरूको वरिपरि घुम्ने भनेका चाहिँ उपग्रह, ग्रहको वरिपरि घुम्नेलाई उपग्रह भनिने होइन। आकाशे पिण्ड चाहिँ उपग्रह हुन्। अनि यी चाहिँ प्राकृतिक र मानव निर्मित गरी दुईटा किसिमले रहेका हुन्छन्। र उपग्रह नभएका ग्रहहरू भनेका चाहिँ बुध र शुक्र हुन् भने एउटा मात्र उपग्रह भएको ग्रह भनेको चाहिँ कुन हो त? पृथ्वी हो। ठिक छ, एउटा मात्र उपग्रह भएको चाहिँ पृथ्वी, जसको पृथ्वीको वरिपरि कुन घुम्छ त? चन्द्रमा घुमिरहेको हुन्छ। अब बढी उपग्रह भएको ग्रह भनेको चाहिँ शनि। अब शनिको कहिले बढी कहिले कम, कहिले बढी नै भइरहेको छ। पहिला बृहस्पति थियो, त्यसपछि शनिका बढी बढी छन्, तर कति निश्चित भन्ने कुरा चाहिँ ठ्याक्कै भन्न सकिँदैन, कहिले 137 35 कतिवटा कति पुगिसकेका छन् है। र आफ्ना उपग्रहले विपरीत दिशाबाट परिक्रम गर्ने भनेको चाहिँ वरुणको। ठिक छ। अब सबैभन्दा ठुलो उपग्रह, अस्ति भर्खरै सोधेको प्रश्न, सबैभन्दा ठुलो उपग्रह भनेको चाहिँ कुन त? गेनिमेड हो। अहिले 146वटा पुगिसक्यो सर भन्नुभएको छ, हो त्यो 146वटा कति समथिङ पुगिसक्यो, त्यो नम्बर चाहिँ नसोध्ला, तर बढी उपग्रह भएको भनेर चाहिँ सोध्न सक्छ है त। नभएका बुध र शुक्र, एउटा मात्र भएको पृथ्वी, सबैभन्दा बढी भएको चाहिँ शनि, सबैभन्दा बढी ठुलो उपग्रह भएको चाहिँ गेनिमेड। गेनिमेड चाहिँ बृहस्पतिको उपग्रह हो। अब बृहस्पति ग्रहहरूको राजा नै भयो होइन, सबैभन्दा ठुलो उपग्रह ग्रह भयो र सबैभन्दा ठुलो उपग्रह पनि बृहस्पतिको गेनिमेड नै छ। र दोस्रो ठुलो ग्रह उपग्रह भनेको चाहिँ टाइटन हो, यो चाहिँ शनिको टाइटन उपग्रह रहेको छ है त। र सबैभन्दा सानो उपग्रह भनेको चाहिँ डिमोस, जुन चाहिँ डिमोस भनेको चाहिँ मङ्गल ग्रहको सबैभन्दा सानो, मङ्गल ग्रहको पनि सानो नै भयो होइन। अब यो के अरे सबैभन्दा सानो उपग्रह भनेको पनि डिमोस नै भयो, सबैभन्दा ठुलो गेनिमेड, सबैभन्दा सानो डिमोस है त। ठिक छ। ल, ग्रह र उपग्रहको परिक्रमा गर्ने कक्षलाई चाहिँ दीर्घकार को हुन्छ हेर्नुहोस् है। ग्रह र उपग्रहको परिक्रमा गर्ने कक्ष भनेको चाहिँ दीर्घाकार वृत्ताकार हुन्छ। सर सानो लिडा होइन र भन्नुभएको छ होइन। पहिला यो लिडा भन्ने पनि कुनै कुनै बुकहरूमा लिडा भनिन्छ होइन, कुनै कुनैमा चाहिँ यो डिमोस भनेर पनि छ हेर्नुहोस्। लिडा हो सर भन्नुभयो, यसो फिक्स गर्नु होला। अब यो हामीले पत्ता लगाए होइन, अरूले लेखेका अरूको विषयवस्तुबाट खोजेर होइन। अब वेबसाइटमा पनि यसो हेऱ्यो भने डिमोस पनि देखा पर्छ, कुनै कुनैमा लिडा पनि छ। ल, लिडा हो भने लिडा नै राख्नुहोस्। ल ठिक छ। ल अर्को प्रश्नमा जाऊँ है त। लिडा नै हो, डिमोस मङ्गलको हो भन्नुभयो, मङ्गलको त हो। डीमा फोबेस र डिमोस भन्ने चाहिँ अब मङ्गल ग्रह उपग्रह हुन्। ल ठिक छ, यसो हेरौँला है त, वेबसाइटमा पनि हेरौँला, अझै फिक्स गर्छु। मैले चाहिँ त्यही पाएको थिएँ, मैले त्यही पढेको थिएँ, लिडा पनि पहिला पढेको थिएँ, तर धेरै बुकहरूमा फेरि यो डिमोस पनि राखेको छ कि।
ल ठिक छ। ल क्वेसन नम्बर 11 को प्रश्न हेरौँ। सबैभन्दा चिसो र जलदेवताको ग्रह उपनामले चिनिने ग्रह कुन हो? ल भन्नुहोस् त, सबैभन्दा चिसो र जलदेवताको ग्रह उपनामले चिनिने ग्रह कुन हो? वरुण, अरुण, शनि, पृथ्वी। Question number 11। Question number 11 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरूले, कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नु होला। सबैभन्दा चिसो र जलदेवताको ग्रह उपनामले चिनिने ग्रह कुन हो भनेको छ। यसको सही अप्सन चाहिँ वरुण है, वरुण, वरुण। ए धेरैले मिलाउनु भएको छ वरुण, अरुण हो कि वरुण भन्नुभएको छ। सबैभन्दा टाढा, अघि नै तपाईँलाई मैले जोडेको नि, सबैभन्दा तातो कुन त? शुक्र होइन, सबैभन्दा तातो शुक्र, सबैभन्दा नजिक बुध, सबैभन्दा टाढा वरुण, सबैभन्दा चिसो पनि वरुण र जलदेवताको ग्रहको उपनामले पनि चिनिने है। ल यसको थप जानकारी हेरौँ। वरुण विशेषता पृथ्वीबाट सबैभन्दा टाढा ग्रह, जलदेवताको ग्रहको उपनामले पनि चिनिने, अनि वायुमण्डल मिथेन ग्यासले भरेको, गणितीय तरिकाबाट पत्ता लगाएको ग्रह भनेर पनि चिनिन्छ। सबैभन्दा छिटो कक्ष परिक्रमा गर्ने ग्रह पनि हो र सबैभन्दा लामो वर्ष हुने, आफ्नो उपग्रहले विपरीत दिशाबाट परिक्रमा गर्ने, आफ्नो उपग्रहले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह भनेको चाहिँ वरुण हो है त। उपग्रहहरूले चाहिँ विपरीत दिशाबाट परिक्रमा गर्ने र सूर्यबाट सबैभन्दा टाढाको ग्रह पनि भयो, सौर्यमण्डलको चौथो ठुलो उपग्रह पनि भयो है त। यो सम्बन्धित थप जानकारी यो नोट पाउनुहुन्छ, नातिनुहोस्। ल ठिक छ। ल क्वेसन नम्बर 12 मा जानेछ है त। अरुण ग्रहको विशेषता तलका मध्ये कुन पर्दैन? अरुण ग्रहको विशेषता तलका मध्ये कुन पर्दैन? राता चट्टानहरूबाट बनेको ग्रह, प्रातकालका देवता वा इन्द्रका प्रतीक मानिने ग्रह, असफल ताराको उपनामले चिनिने ग्रह, हरियो ग्रह। अरुण कुन विशेषता मिल्दैन त? क्वेसन नम्बर 12 सँग सम्बन्धित रहेर कुन विशेषता मिल्दैन साथी? ल कमेन्ट गर्नु साथीहरू सबैजनाले। ल यसको नमिल्ने भनेको चाहिँ राता चट्टानहरूबाट बनेको ग्रह भनेर चाहिँ यो मिल्दैन। राता चट्टान अरू ठिक छ, यसका चाहिँ काला चट्टानहरू मिलेर बनेको छ। अरुण ग्रह चाहिँ काला चट्टानहरू मिलेर बनेको छ। यो राता चट्टान मिलेर बनेको ग्रह चाहिँ कुन होला ल भनिदिनुहोस् त। राता चट्टान मिलेर बनेको चाहिँ कुन होला? क ठिक है, यसको चाहिँ क ठिक हो। राता चट्टान मिलेर बनेको चाहिँ मङ्गल ग्रह हो। यसका चाहिँ काला चट्टान मिलेर बनेको छ। शनिका पिता, जुपिटरका हजुरबा भनेर पनि अरुण ग्रहलाई चिनिन्छ। यो प्रातकालका देवता भयो, काला चट्टानबाट बनेका भयो होइन। अरुण ग्रह चाहिँ विशेषता चाहिँ काला चट्टानबाट बनेको, आफ्नो अक्षमा बढी झुकेको अथवा सुतेको जस्तै देखिनेले सुतेको ग्रह भनेर पनि चिनिन्छ। आफ्नो अक्षमा बढी झुकेको, त्यसैले सुते जस्तो देखिने भएकाले यसलाई सुता ग्रह भन्ने भनिन्छ, सुतेको ग्रह भनेर पनि भनिन्छ। अरुण भनेका चाहिँ सुता रहेछन् भनेर पनि सम्झिनुहोस्। ल सूर्यबाट सातौँ स्थानमा रहेको र तेस्रो ठुलो ग्रह है। अरुण ग्रह पत्ता लगाउने विलियम हर्सेल हुन् भनेको छ र सबैभन्दा चाहिँ हाइड्रोजन बढी पाउने गर्दछ है त। यसमा चाहिँ हाइड्रोजन सबैभन्दा बढी पाउने होइन, अरुण ग्रहमा सबैभन्दा बढी चाहिँ हाइड्रोजन पाउने। ल क्वेसन नम्बर 13 को प्रश्न, सुनौलो ग्रहको उपनामले चिनिने ग्रह कुन हो? वरुण, अरुण, शनि, पृथ्वी। सुनौलो ग्रह। क्वेसन नम्बर 13। ल क्वेसन नम्बर 13 को आन्सर कमेन्ट गर्नु होला। हामी दैनिक रूपमा तपाईहरुसँग करिब करिब 9:45 अथवा 10 बजेबाट हामी तपाईहरुसँग निरन्तर रूपमा जोडिन्छौँ है त साथीहरु। यो रिभिजन क्लासमा जीके सम्बन्धित चाहिँ निरन्तर रूपमा जानेछौँ, पछि शिक्षा सम्बन्धी रिभिजन गरौँला। ल तर पढ्नु पर्यो साथीहरु। ल सुनौलो ग्रह को उपनामले चिनिने, धेरैले मिलाउनु भएको छ, शनि ग्रह भन्नुभएको छ, एकदमै शनि है त। सबाट सुनौलो, सबाट शनि भनेर सम्झिनुहोस्, गोल्डन प्लानेट होइन। अब योसँग थप जानकारी, ल यस सम्बन्धी हेर्नुहोस् त, पहिलो ग्रह भयो होइन, पहिलो भन्ने बित्तिकै अब गोल्डन पनि हुन्छ, त्यसैले चाहिँ गोल्डन कलर भयो हुनाले अब सुनौलो ग्रह पनि भनियो, पहिलो पनि भनियो होइन, झुकिनु भएन। अनि सुन्दरी ग्रह पनि भयो, भूमि देवता अनि विपत्तिकारक ग्रह पनि भनिन्छ। यो पानीमा तैरिने ग्रह, यो इम्पोर्टेन्ट छ, यो पानीमा तैरिने ग्रह भनेर पनि भनिन्छ होइन। किन पानीमा तैरिने ग्रह भनिन्छ ल भनिदिनुहोस् त, किन पानीमा तैरिने ग्रह भनेर भनिन्छ यसलाई? पानीमा तैरिने किन किन तैरिन्छ? हो गुड, घनत्व कम भएकाले, हल्को भएकाले, एकदमै कम घनत्व भएकाले। ए पृथ्वीमा धेरै घनत्व हुन्छ र सबैभन्दा कम घनत्व शनि हुन्छ, त्यसैले पानीमा तैरिने भनेर त्यसरी सम्झिनु। रिङले घेरेका छन् होइन, त्यसका वरिपरि रिङ पनि घेरेका छन् हो। अनि त्यो यसलाई चाहिँ किङ अफ मुन प्लानेट भनेर, king of moon planet, king of planet भनेर चाहिँ, किङ अफ प्लानेट भनेको चाहिँ कुन हो भन्नुहोस् त ल। किङ अफ प्लानेट भनेको कुन? जुपिटर हो, बृहस्पति हो। तर किङ अफ मुन प्लानेट भनेर चाहिँ यो चाहिँ शनि हो। किन शनिलाई किङ अफ मुन प्लानेट भनिन्छ ल भन्नुहोस् त? किन यसलाई चाहिँ शनिलाई किङ अफ मुन प्लानेट भनेर भनिन्छ भने यसका धेरै उपग्रहहरू होइन भएर होला। ठुलो भन्नुभयो। ल रिङ प्लानेट पनि भनिन्छ। रिङ प्लानेट भनेर अब त्यो रिङहरू हुने, घेरा जस्ता हुने होइन, यस्ता घेरा हुने, त्यसै गरेर यो मुन रिङ प्लानेट पनि भयो। यो planet like a moon, moon जस्तो देखिने भएकाले पनि मुन प्लानेट भनेर पनि भनिन्छ होइन। अनि सौर्यमण्डलको दोस्रो ठुलो र सूर्यदेखि छैटौँ नजिकको ग्रह पनि शनि ग्रह हो। विशेष गरी यो पानीमा तैरिने ग्रह अनि king of moon planet, ring planet, यिनीहरू उपनामले चाहिँ सम्झिनु होला। ल अब यो रिङलाई चाहिँ के भनिँदो रहेछ हेर्नुहोस् त, चक्र भनिँदो रहेछ होइन, चक्र। मङ्गल ग्रहको चिन्हलाई चाहिँ क्यानल्स भनिन्छ, क्यानल्स भन्ने। वरिपरि चाहिँ 7वटा प्रकाशका घेराहरू छन् शनि ग्रहमा। शनि ग्रहमा सबैभन्दा बढी हाइड्रोजन, हिलियम र अन्य ग्यासहरू 1% छ। शनि ग्रहको ठुलो उपग्रह भनेको चाहिँ टाइटन हो, दोस्रो ठुलो उपग्रह टाइटन, जुन सौर्यमण्डलको दोस्रो ठुलो उपग्रहको रूपमा पनि चिनिन्छ टाइटन। 145 46 भन्नुभयो, कति छ? 145 46वटा उपग्रह पनि छन् है त। ल क्वेसन नम्बर 14 मा जानेछौँ हामी, अन्तिम दुईटा प्रश्न र थप जानकारी छ। क्वेसन नम्बर 14 को प्रश्न, बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह कुन हो? बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह कुन हो? बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह कुन हो त? गेनिमेड। धेरै मिलाउनु भएको छ, यो प्रश्न अस्ति सोधेको थियो है त। थप जानकारीमा हामी जाऊँ। अब यो बृहस्पतिसँग सम्बन्धित रहेर मैले यो थप जानकारी राखेँ होइन, बृहस्पतिसँग थप जानकारी राखेको छु है त। हेर्नुहोस् त के के सोध्न सक्छ अरू विषयवस्तु। अब देवताहरूको राजा अथवा गुरु, किङ अफ प्लानेटको नामले होइन, किङ अफ प्लानेट, ग्रहहरूको राजा, राजा गुरु भनेर चाहिँ चिनिने यो बृहस्पति है, बृहस्पतिको थप जानकारी हो। अब गड अफ स्काई, यो लाइटनिङ भनेर पनि चिनिने र पृथ्वी सूर्यदेखि पाँचौँ नजिकको ग्रह र सबैभन्दा ठुलो उपग्रह, सबैभन्दा ठुलो उपग्रह र पृथ्वीबाट पाँचौँ आउटर प्लानेटको सबैभन्दा पहिलो होइन। अनि सबैभन्दा छिटो अक्षमा परिक्रमा गर्ने र जसको सबैभन्दा छोटो दिन हुने पनि ग्रह हो, सबैभन्दा छोटो दिन हुने ग्रह पनि हो। छिटो परिक्रमा गर्यो भने छोटो दिन हुने भयो। र सबैभन्दा छिटो रोटेसन स्पिड, आफ्नो कक्ष अक्षमा घुम्ने भएको ग्रह, रोटेसन स्पिड पनि हुने, छिटो घुम्ने, छोटो दिन हुने भनेर सम्झिनुहोस्। र बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह भनेको चाहिँ गेनिमेड र सौर्यमण्डलको नै सबैभन्दा ठुलो उपग्रह पनि गेनिमेड नै हो है त। ठिक छ, क्लियर हुनुहुन्छ? के छ, क्लियर हुनुहुन्छ कि?
अन्तिम प्रश्न छ, अन्तिम प्रश्न, अन्तिम प्रश्न छ। ल ठिक छ, अन्तिम प्रश्नमा हामी जाऊँ। क्वेसन नम्बर 15, पृथ्वीपछि मानव अस्तित्वको सम्भावना रहेको ग्रह कुन हो? पृथ्वीपछि मानव अस्तित्वको सम्भावना रहेको ग्रह कुन हो? बुध, अरुण, मङ्गल, शनि। पृथ्वीपछि मानव अस्तित्वको सम्भावना रहेको ग्रह कुन हो त? मङ्गल हो कि सर भन्नुभएको छ, एकदमै मङ्गल ग्रह है त, मङ्गल ग्रह। ल मङ्गल ग्रह सम्बन्धी थप जानकारी तपाईँहरूलाई म जोड्दैछु। मङ्गल ग्रह सम्बन्धी सौर्यमण्डलको सबैभन्दा अग्लो हिमाल भएको ग्रह पनि हो। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो ग्रह पनि भनिन्छ। पृथ्वी र भूमिका छोरा भनेर पनि चिनिन्छ। गड अफ वार, युद्धका देवता भनेर पनि चिनिने। र आइरन अक्साइड कारणले चाहिँ रातो देखिने ग्रह, त्यसैले रेड प्लानेट पनि भनिन्छ मङ्गललाई। जस्तै राता चट्टानहरूबाट बनेको भनेर पनि सम्झिने होइन, राता चट्टानबाट पनि बनेको भनेर पनि सम्झिने। सर युनिट पछि क्वेसन एन्सर गराउनु है अब डेली भन्नुभयो, युनिट पछि भन्नुभयो, के भन्नुभएको बुझिनँ है, के भन्नुभएको बुझिनँ। जिके क्लास सिद्धिसकेको छ, मैले भनिसकेँ। अब रिभिजन क्लास भइरहेको छ, रिभिजन क्लासमा यसरी नै हुन्छ। अब रेकर्डेड भिडियो हेर्नुहोस् है त, त्यही हेर्नुहोस्, रेकर्डेड भिडियो हेर्नुहोस्, मजाले तयारी गर्नुहोस्। अब छुट्नु भएको छ, ढिलो जोडिनु भएको छ भने ल यसलाई चाहिँ सातौँ ठुलो उपग्रहको नामले पनि चिनिन्छ है त। अनि थप जानकारीमा अझ हेर्नुहोस्, वायुमण्डलमा पातलो आवरण हुने जसमा नाइट्रोजन र आर्गन ग्यासहरू पनि पाइने मङ्गल ग्रहको चिन्हलाई के भनिन्छ त? क्यानल है, क्यानल भनेर भनिन्छ। ल अनि मङ्गल ग्रहको पुग्ने पहिलो नेपाली भनेको चाहिँ लुजेन्द्र ओझा भनिन्छ, लुजेन्द्र ओझा। सिद्धियो है त साथीहरू, सिद्धियो। यो नोट पाउनुहुन्छ तपाईँहरूले, भोलि कम्प्लिट हुन्छ। भोलि थप प्रश्नहरू 10-12वटा प्रश्न भोलि हामी जोड्छौँ, अनि त्यसपछि यो नोट तपाईँहरूले पाउनुहुन्छ। सन्तोष सरले लगभग क्लास सिद्धिसक्यो सन्तोष सरले। ल आजको क्लास के कस्तो लाग्यो तपाईँलाई? आजको कक्षा कस्तो लाग्यो? तपाईँको प्रतिक्रिया के छ? अब यिनै हुन् प्रश्न सोध्ने भनेका, योभन्दा फरक टाइपबाट अब फरक तरिकाले सोध्दैन, यी विषयवस्तुहरू यस्तै यस्तै सोध्छ। भोलिका भेरी इम्पोर्टेन्ट छ फेरि। अहिलेसम्म सोधिरहेका प्रश्नहरू र थप जानकारी त्योसँग सोध्न सक्ने प्रश्नहरू नै यिनी नै हुन्। इम्पोर्टेन्ट छ। ब्रह्माण्डबाट एउटा प्रश्न सोध्छ, सजिलै सोध्छ, धेरै गाह्रो सोध्दैन, सजिलै सोध्छ, तर पढेको चाहिँ हुनु पर्यो होइन। अहिलेसम्म चाहिँ सजिलै प्रश्नहरू चाहिँ हामीलाई सोधेको छ ब्रह्माण्डबाट। र भोलिको समयमा पनि भोलि हामी ठ्याक्कै 9:45 बजेबाट अथवा 10 बजेबाट 10वटा प्रश्नहरू अझै हामी जानेछौँ र यसरी नै थप थप गर्दै गर्दै जानेछौँ है त। ल अरू चाहिँ पोसिबल भएन। अब हामीले गर्न सक्ने भनेको चाहिँ तपाईँलाई यो।